Everyone, welcome back to my mini vlog. हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ अहिले 2:30 बजेको खाजा खाँदैछु, खाना नै खाँदैछु क्या। खाना खानु बिर्सेको रहेछु आज मैले। अलिकति मेरो दिमाग मोड खराब भइरहेको थियो, त्यही भएर भात पनि रुचेको थिएन। अहिले अब अलिकति थोरै भोक लागेको जस्तो गरेर चाहिँ म खानु लागेको छु है साथीहरू। मेरो छोरी चारो काट्दैछ, म भात खाने हो। सुँगुरको चारो अलिक छिटो छिटो काटै, 2 बजिसक्यो नि। यहाँ फ्रिजको पानी पनि निकालेर खानु पर्यो। सोलेमन भातै नखाई कहाँ गयो, खा भनेको टेरेन। छे, आज म हिर्काउँछ होला त बिरालोलाई। दिउँसोको खाना है साथीहरू, सुँगुरको मासु दाल। अब भक्कु हात्ती जस्तो मोटाउने, अलिकति लुती भएर मलाई अलिकति रिस उठिरहेछ कि, थोरै कोही कोही मान्छेहरूसँग रिस उठिरहेछ। अब भक्कु मोटाउने हो म हात्ती जस्तो। त्यहाँ बिरालोले पनि रिस उठाउँछ। अझै धेरै मोटाउनु पर्यो। भक्कु खाने भक्कु काम गर्ने। तैँले अघि भात खाइस्, मासु खाइन?
कहाँको? किन र?
मासु त्यतिकै अलिक धेरै थियो र नि। आज मिट मसला नलाएको, अलिकति जिरा मात्रै हालेर अलिक कस्तो छ। हा, म लड्दाखेरिको ऋण दह्रो लागेको छ। त्यही मेरो भिडियोमा हेर्ने मान्छेहरूले पनि रमाउँदै होला, तर म एक दिन कमाएर तिर्छु। पैसा योसँग छैन भनेर मलाई हेपेको होला। म पनि कमाउँछु एक दिन। एक मुठी सास रहन्जेल गर्छु, खान्छु, कमाउँछु, खान्छु, आफ्नो शरीरलाई आफै माया गर्छु।
के तपाईँको अरू?
नबोल बोल, म आफै बोल्दैछु यो मेरो ब्लगमा। एक दिन मलाई पनि रमाउने दिन परमेश्वरले जुटाइदिनुहुन्छ। आफ्नो बाटो हेर्ने, आफ्नो बाटो खाने हो। म चुपो लागेर बस्छु। मेरो एउटा मिल्ने मेरो बहिनी देउरानी छ यहाँ माथि खोलातिर, उसले नै मलाई खर्च पनि दिन्छ।
मिल्नु कि मिल्दैन?
किन दिँदैन, मलाई दिन्छ। अघि दिएर गएको छ। अब भरे बजार जाने हो।
तपाईँको त दिमाग नै खराब।
मेरो दिमाग खराब भएर त बोलिरहेको छु त, नबोलै धेर छोरी।
दिमाग खराब अरे तपाईँ त कसरी बोल्नुहुन्छ के? के गर्नु? अरूलाई राम्रो भन्नु छैन।
त भन्न राम्रो, त भन् राम्रो, पर गएर भन् ल, अनि तेरो कान तानिदिन्छु म अहिले। चुपचाप तेरो मुख बाँधेर बस है, नबोलै धेर।
मलाई मन नपराउने मान्छेले लाइक पनि नगर्नु, सब्सक्राइब पनि नगर्नु। मन पराउने साथीभाइहरू हुनुहुन्छ। एकदम खतरा खालको रिस उठेको छ कि मलाई आज। गाउँघरमा साथीभाइहरू खाले खाले छन् क्या साथीहरू। मेरो छोरी छक्क परेर हेर्दैछ मलाई।
म छक्क परेँ।
पिलिक पिलिक नहेर मेरो भ्लगमा, त्यहाँ म आफै बोल्छु नि। यसलाई केमा रिस उठेर यसरी बोल्दैछ भनेर नराम्रो नठान्नु होला। आफ्नै गाउँघरमा साथीभाइ अलिक राम्रो गराउने, अलिक खसाल्ने उचाल्नेहरू छन् कि, त्यही भएर हो। सानो सानो काट छिटो।
ल।
3 पो बज्न आँटिसक्यो त, अब यत्तिकै रात पर्छ अनि भरे सुँगुर भएकै हुन्छ, एक थोपा चारो छैन। बिहानै खोजेर ल्याएको मैले चारो। ऊ अब कुटा खाएले धन्य मेरो मोबाइल उ गरिदियो हौ छाडा। यो चल्ला अघि कहाँदेखि आयो पर्दा। हा ल टुक।
त खाँदैन त यो बिरालो के खालको हो? आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। मैले के के बोले होला क्षमा गर्नुहोला, तपाईँहरूलाई भनेको छुइनँ, यहाँ आफ्नो छेउछाउको मान्छेलाई भनेको छु। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धनकुमारि लिम्बूको तर्फबाट म तपाईँहरूको भिडियोमा नै लाइक, सब्सक्राइब, कमेन्ट गरिदिन्छु।